Hello, welcome back to my channel Airu Vlogs. Guys, सबैजना सन्चै हुनुहुन्छ होला। आज म फेरि पनि नयाँ मुकबाङ लिएर आएको छु। मसँग आज खाना छ अनि साग छ, सलाद, अनि आज मैले तपाईलाई फर्स्ट टाइम पोर्क मासु लिएर आएको छु। पोर्क छ मसँग, देख्न सक्नुहुन्छ। आज मसँग आलु र काँक्राको अचार पनि छ, तिलको छोप लाएर बनाएको। अनि मसँग आज मलाई धेरै दिनदेखि नै मलाई यो मटनको भोटन हुन्छ नि, त्यसलाई ग्रेभी बनाएर बनाएको छु। यस्तो यम्मी यम्मी छ, देख्न सक्नुहुन्छ। मसँग लास्टमा डेजर्ट दही पनि छ, आफ्नै घरमा बनाएको दही, अनि मसँग कोक पनि छ गाइज। देख्न सक्नुहुन्छ राइस, पोर्क, सलाद, पोर्कको मासु भइहाल्यो। यो चाहिँ तपाईलाई साग, फर्सीको मुन्टा, कोक पनि छ, अचार, त्यसपछि यो मटनको भोटनमा हल्का ग्रेभी टाइपमा बनाएको, अनि डेजर्ट पनि छ। ओके, खाए ल। आज मैले चाहिँ युट्युब फ्यामिली दाल चाहिँ नबनाएको, किनभने मलाई यो धेरै दिनदेखि नै मलाई यो मटनको भोटन मजाले फ्राई गरेर यस्तो ग्रेभी टाइपले खान मन लागेको थियो। मैले त्यो लास्टमा बिर्सेँ, मसँग यो डल्ले खुर्सानीको अचार पनि छ। फर्स्ट बाइट तपाईहरुको लागि खाए ल। आज सबै खानेकुराहरू चाहिँ मेरो दिदीहरूले बनाउनु भएको, यस्तो मिठो। यम्मी यम्मी। यस्तो मिठो भएको छ युट्युब फ्यामिली। वाउ, पोर्कको भिडियो ल्याउँछु भनेर सोचिरहेको थिएँ गाइज, बल्ल मैले मौका पाएँ। के गर्नु, कामको व्यस्तताले गर्दाखेरि भिडियो बनाउनै सकिँदैन। हेर्नु, लास्टै मिठो, यम्मी यम्मी। मेरो ब्याकग्राउन्ड साउन्डलाई चाहिँ माइन्ड नगर्ने होला। पोर्क, हाम्रोतिर चाहिँ पोर्कको मासु। वाउ, ओ my God, यति मिठो हुन्छ भनेर सोचेकै थिएन गाइस मैले त। Wow wow wow. खानाको मलाई चाहिँ कसम तारिफ गर्नु पनि यस्तो भएछ, यस्तो मिठो बनाउनु रहेछ।
गाइस, डेजर्टको लागि दही पनि छ, आफ्नै घरमा जमाएको यो दही हो हैन। यस्तो मिठो हुन्छ भनेर मैले सोचेको थिइनँ। वाउ, यस्तो मिठो। सबै आज मेरो सिसहरूले बनाउनु भएको गाइस। म चाहिँ आनन्दले खाने काम मेरो त। लास्टै मिठो भयो गाइस। तपाईहरुले के कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला। Please like and share and subscribe गरिदिनुस्। I do vlogs 567। खाना पनि आजको मेरो छोटो मिठो मुकबाङ पनि सकिएको छ। सबैजनालाई शुभ बिहानी, सबैजनालाई हेल्दी भएर बस्नु, हेल्थ लाइफ भएर जिउनुस्, रमाउनुस्, रमाइलो गर्नुस्। Okay, bye. Family, मसँग लास्टमा मैले आँप पनि खान लागेको।